थाहा छ आँप बोटमै रहँदैन यत्रो दिन, तैपनि बुढी आमा परदेशी छोरो आउँछ भन्छिन् राख्छिन् तैपनि। थाहा छ आँप बोटमै रहँदैन यत्रो दिन, थाहा छ आँप बोटमै रहँदैन यत्रो दिन, तैपनि थाहा छ आँप बोटमै रहँदैन यत्रो दिन, तैपनि बुढी आमा परदेशी छोरो आउँछ भन्छिन् राख्छिन् तैपनि। थाहा छ आँप बोटमै रहँदैन यत्रो दिन, तैपनि बुढी आमा परदेशी छोरो आउँछ भन्छिन् राख्छिन् तैपनि। यो प्रेमले म मात्र उभिएको छैन यहाँ, तपाईहरूकै आशीर्वाद, तपाईहरूकै माया उभिएको हो, तपाईहरूकै भाइ, तपाईहरूकै दाइ उभिएको हो यहाँ। अनि तपाईहरू आज यस्तो दिनको साथीमा हुनुहुन्छ। भौतिक रूपमा यहाँ प्रदिप रोदन उभिए पनि तपाईहरूले यति ठुलो गुण लगाइसक्नु भएको छ नेपाली गजललाई, जसले सयौं सपना देखेको छ। लेख्दा लेख्दै केही बाटो नदेखिकन दिनेश दाई आफूलाई कहाँ पो मैले अल्मलाएँ भन्नेहरूका लागि तपाईँहरू सपना भइदिनु भएको छ। अनि ठुलो गुण लगाउनु पर्दैन मानिसलाई, एकैछिन प्रेमले सुनिदिए पुग्छ, एकैछिन मायाले हेरिदिए पुग्छ। जीवनको खोज पनि त्यही हो, तपाईँको मनको कुरा कोही एउटाले त राम्रोसँग सुनिदियोस्। म त भाग्यमानी हुँ, यति सुन्दर जीवन बनाउनु भएको, यहाँको पसिनाले देश हराभरा बनाउनु भएको, सन्तानहरूको भविष्य बनाउनु भएको, देशको अर्थतन्त्रमा ठुलो योगदान दिनुभएको तपाईँ सम्पूर्णलाई म हृदयत सलाम व्यक्त गर्छु। अनेसास जापान जसले मलाई यहाँ उभिन दियो, अनि यहाँ उपस्थित तपाईँ सम्पूर्ण महामहिम राजदूतज्यू, एनआरएन जापानका अध्यक्षज्यू, अनि तपाईँहरू सम्पूर्ण विभिन्न सङ्घ संस्थामा रहनुहुने तपाईँहरू सम्पूर्णमा म आभार व्यक्त गर्छु। एउटै जिन्दगीले धन्यवाद दिन सक्दैन, म अनेसास जापानलाई बाँचुन्जेल धन्यवाद दिइरहनेछु। र म केही गजलहरू सुनाउँछु। यो म परदेशमै बसेर लेखेको, यो तपाईँले नै लेखेको सम्झिनु होला, मेरो आफ्नै भाइ बसिरहेछ भनेर सुनिदिनु होला। तपाईँले यो समय व्यतीत गर्दै हुनुहुन्छ भने यसलाई राम्रोसँग व्यतीत गरिदिनु होला। तपाईँ यो समय बिताउनेमा त हुनुहुन्छ नि। भगवान अरू केही चाहिन्न, भगवान अरू केही चाहिन्न, एउटा रहर पुऱ्याइदे। भगवान अरू केही चाहिन्न, एउटा रहर पुऱ्याइदे, मलाई एकै मिनेट भए पनि मेरै घर पुऱ्याइदे। भगवान अरू केही चाहिन्न,
एउटा रहर पुर्याइदिए।
मेरो एउटा रहर पुऱ्याइदे, मलाई एकै मिनेट भए पनि मेरै घर पुऱ्याइदे। साथी देश जाँदैछस्, साथी देश जाँदैछस्, अलिकति पैसा पुऱ्याइदे बालाई,
अनि आमालाई
आमालाई केही चाहिन्न ठिकै छ भन्ने खबर पुऱ्याइदे। साथी देश जाँदैछस्, अलिकति पैसा पुऱ्याइदे बालाई, अनि आमालाई केही चाहिन्न ठिकै छ भन्ने खबर पुऱ्याइदे।
भन्ने खबर पुर्याइदिए।
भगवान अरू केही चाहिन्न, मेरो एउटा रहर पुऱ्याइदे, मलाई एकै मिनेट भए पनि मेरो घर पुऱ्याइदे। ए भाइ म आउँदा उपहार ल्याइदिउँला बरु, ए भाइ म आउँदा उपहार ल्याइदिउँला बरु, बेला बेलामा मेरो घरतिर पनि नजर पुऱ्याइदे।
क्या बात, क्या बात, क्या बात, क्या बात।
ए भाइ म आउँदा उपहार ल्याइदिउँला बरु, बेला बेलामा मेरो घरतिर पनि नजर पुऱ्याइदे। गलाको हार बेचेर सन्तान पढाउनेहरूको बस्तीमा,
गलाको हार बेचेर सन्तान पढाउनेहरूको बस्तीमा।
रविनजी, गलाको हार बेचेर सन्तान पढाउनेहरूको बस्तीमा रोदन त जाँदा एउटा एउटा त मफलर पुऱ्याइदे।
मिठो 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 मिठो।
ए अँध्यारो, ए अँध्यारो नगर त यति ठुलो बात, ए अँध्यारो नगर त यति ठुलो बात देखिन्छ, ए अँध्यारो नगर त यति ठुला बात देखिन्छ, मैले एउटै टुकी बाले भने पनि तेरो औकात देखिन्छ। यो अँध्यारो नगर यति ठुला बात देखिन्छ। मैले एउटै टुकी बाले भने पनि तेरो औकात देखिन्छ। तिमीले भने झैँ तस्बिर त आधा आधा पारे मैले, तिमीले भने झैँ तस्बिर त आधा आधा पारे मैले, अब के गरौँ मेरो हातमाथि तिम्रो हात देखिन्छ। तिमीले भने झैँ तस्बिर त आधा आधा पारे मैले, यो के गरौँ मेरो हातमाथि तिम्रो हात देखिन्छ। दुःखमा पनि सँगै देखिन्छन् माया गर्नेहरू,
दुःखमा पनि
दुःखमा पनि सँगै देखिन्छन् माया गर्नेहरू। प्रिया भाँचिएको हाँगामा पनि त पात देखिन्छ। दुःखमा पनि सँगै देखिन्छन् माया गर्नेहरू, प्रिया भाँचिएको हाँगामा पनि त पात देखिन्छ। ए अँध्यारो नगर त यति ठुला बात देखिन्छ। मैले एउटै टुकी बाले भने पनि तेरो औकात देखिन्छ। हस्, धन्यवाद। एउटा पीर आगोमा आफ्नो घर परेको छ, एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर दुश्मनको हातमा सागर परेको छ। एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर दुश्मनको हातमा सागर परेको छ। मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि, मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि, कि तिमीलाई मान्छे रुवाउने टेन्डर परेको छ। एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर आजै दुश्मनको हातमा सागर परेको छ। मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि, कि तिमीलाई मान्छे रुवाउने टेन्डर परेको छ। मेरो आँखाको उपचार गरेनस्, म के गरौँ? मेरो आँखाको उपचार गरेनस्, म के गरौँ? छोरा अहिले तेरै आँखामा कसिङ्गर परेको छ। मेरो आँखाको उपचार गरेनस्, म के गरौँ? छोरा अहिले तेरै आँखामा कसिङ्गर परेको छ। भोको मान्छे कम गर्ने लक्ष्य राख्यो सरकारले, भोको मान्छे कम गर्ने लक्ष्य राख्यो सरकारले, थाहा छैन ककसको भागमा जहर परेको छ। भोको मान्छे कम गर्ने लक्ष्य राख्यो सरकारले, थाहा छैन ककसको भागमा जहर परेको छ। एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर आजै दुश्मनको हातमा सागर परेको छ। हिजो श्रीमानको हात परेछ उनको गलामा, हिजो श्रीमानको हात परेछ उनको गलामा, हिजो श्रीमानको हात परेछ उनको गलामा, आज डाम छोप्न रोदनको मफलर परेको छ। हिजो श्रीमानको हात परेछ उनको गलामा, आज डाम छोप्न रोदनको मफलर परेको छ। एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर दुश्मनको हातमा सागर परेको। थाहा छ आँप बोटमै रहँदैन यत्रो दिन, थाहा छ आँप बोटमै रहँदैन यत्रो दिन, तैपनि थाहा छ आँप बोटमै रहँदैन यत्रो दिन, तैपनि बुढी आमा परदेशी छोरो आउँछ भन्छिन् राख्छिन् तैपनि। थाहा छ आँप बोटमै रहँदैन यत्रो दिन, तैपनि बुढी आमा परदेशी छोरो आउँछ भन्छिन् राख्छिन् तैपनि। यो प्रेमले म मात्र उभिएको छैन यहाँ, तपाईहरूकै आशीर्वाद, तपाईहरूकै माया उभिएको हो, तपाईहरूकै भाइ, तपाईहरूकै दाइ उभिएको हो यहाँ। अनि तपाईहरू आज यस्तो दिनको साथीमा हुनुहुन्छ। भौतिक रूपमा यहाँ प्रदिप रोदन उभिए पनि तपाईहरूले यति ठुलो गुण लगाइसक्नु भएको छ नेपाली गजललाई, जसले सयौं सपना देखेको छ। लेख्दा लेख्दै केही बाटो नदेखिकन दिनेश दाई आफूलाई कहाँ पो मैले अल्मलाएँ भन्नेहरूका लागि तपाईँहरू सपना भइदिनु भएको छ। अनि ठुलो गुण लगाउनु पर्दैन मानिसलाई, एकैछिन प्रेमले सुनिदिए पुग्छ, एकैछिन मायाले हेरिदिए पुग्छ। जीवनको खोज पनि त्यही हो, तपाईँको मनको कुरा कोही एउटाले त राम्रोसँग सुनिदियोस्। म त भाग्यमानी हुँ, यति सुन्दर जीवन बनाउनु भएको, यहाँको पसिनाले देश हराभरा बनाउनु भएको, सन्तानहरूको भविष्य बनाउनु भएको, देशको अर्थतन्त्रमा ठुलो योगदान दिनुभएको तपाईँ सम्पूर्णलाई म हृदयत सलाम व्यक्त गर्छु। अनेसास जापान जसले मलाई यहाँ उभिन दियो, अनि यहाँ उपस्थित तपाईँ सम्पूर्ण महामहिम राजदूतज्यू, एनआरएन जापानका अध्यक्षज्यू, अनि तपाईँहरू सम्पूर्ण विभिन्न सङ्घ संस्थामा रहनुहुने तपाईँहरू सम्पूर्णमा म आभार व्यक्त गर्छु। एउटै जिन्दगीले धन्यवाद दिन सक्दैन, म अनेसास जापानलाई बाँचुन्जेल धन्यवाद दिइरहनेछु। र म केही गजलहरू सुनाउँछु। यो म परदेशमै बसेर लेखेको, यो तपाईँले नै लेखेको सम्झिनु होला, मेरो आफ्नै भाइ बसिरहेछ भनेर सुनिदिनु होला। तपाईँले यो समय व्यतीत गर्दै हुनुहुन्छ भने यसलाई राम्रोसँग व्यतीत गरिदिनु होला। तपाईँ यो समय बिताउनेमा त हुनुहुन्छ नै। भगवान अरू केही चाहिन्न, भगवान अरू केही चाहिन्न, एउटा रहर पुऱ्याइदे। भगवान अरू केही चाहिन्न, एउटा रहर पुऱ्याइदे, मलाई एकै मिनेट भए पनि मेरै घर पुऱ्याइदे।
आहा आहा, फेरि जाओस्, फेरि जाओस्।
भगवान अरू केही चाहिन्न,
एउटा रहर पुऱ्याइदिए
मेरो एउटा रहर पुऱ्याइदे, मलाई एकै मिनेट भए पनि मेरै घर पुऱ्याइदे। साथी देश जाँदैछस्, साथी देश जाँदैछस्, अलिकति पैसा पुऱ्याइदे बालाई,
अनि आमालाई
आमालाई केही चाहिन्न ठिकै छ भन्ने खबर पुऱ्याइदे। साथी देश जाँदैछस्, अलिकति पैसा पुऱ्याइदे बालाई, अनि आमालाई केही चाहिन्न ठिकै छ भन्ने खबर पुऱ्याइदे।
भन्ने खबर पुऱ्याइदिए।
भगवान अरू केही चाहिन्न, मेरो एउटा रहर पुऱ्याइदे, मलाई एकै मिनेट भए पनि मेरो घर पुऱ्याइदे। ए भाइ म आउँदा उपहार ल्याइदिउँला बरु, ए भाइ म आउँदा उपहार ल्याइदिउँला बरु, बेला बेलामा मेरो घरतिर पनि नजर पुऱ्याइदे।
क्या बात, क्या बात, क्या बात, क्या बात।
ए भाइ म आउँदा उपहार ल्याइदिउँला बरु, बेला बेलामा मेरो घरतिर पनि नजर पुऱ्याइदे। गलाको हार बेचेर सन्तान पढाउनेहरूको बस्तीमा,
गलाको हार बेचेर सन्तान पढाउनेहरूको बस्तीमा।
प्रवीणजी, गलाको हार बेचेर सन्तान पढाउनेहरूको बस्तीमा रोदन त जाँदा एउटा एउटा त मफलर पुऱ्याइदे।
मिठो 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 मिठो।
ए अँध्यारो, ए अँध्यारो नगर त यति ठुलो बात, ए अँध्यारो नगर त यति ठुलो बात देखिन्छ, ए अँध्यारो नगर त यति ठुला बात देखिन्छ, मैले एउटै टुकी बाले भने पनि तेरो औकात देखिन्छ। यो अँध्यारो नगर यति ठुला बात देखिन्छ, मैले एउटै टुकी बाले भने पनि तेरो औकात देखिन्छ। तिमीले भने झैँ तस्बिर त आधा आधा पारे मैले, तिमीले भने झैँ तस्बिर त आधा आधा पारे मैले, अब के गरौँ मेरो हातमाथि तिम्रो हात देखिन्छ। तिमीले भने झैँ तस्बिर त आधा आधा पारे मैले, यो के गरौँ मेरो हातमाथि तिम्रो हात देखिन्छ। दुःखमा पनि सँगै देखिन्छन् माया गर्नेहरू,
दुःखमा पनि
दुःखमा पनि सँगै देखिन्छन् माया गर्नेहरू, प्रिया भाँचिएको हाँगामा पनि त पात देखिन्छ। दुःखमा पनि सँगै देखिन्छन् माया गर्नेहरू, प्रिया भाँचिएको हाँगामा पनि त पात देखिन्छ। ए अँध्यारो नगर त यति ठुला बात देखिन्छ, मैले एउटै टुकी बाले भने पनि तेरो औकात देखिन्छ। हस्, धन्यवाद। एउटा पीर आगोमा आफ्नो घर परेको छ, एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर दुश्मनको हातमा सागर परेको छ। एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर दुश्मनको हातमा सागर परेको छ। मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि, मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि, कि तिमीलाई मान्छे रुवाउने टेन्डर परेको छ। एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर आजै दुश्मनको हातमा सागर परेको छ। मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि, कि तिमीलाई मान्छे रुवाउने टेन्डर परेको छ। मेरो आँखाको उपचार गरेनस्, म के गरौँ? मेरो आँखाको उपचार गरेनस्, म के गरौँ? छोरा अहिले तेरै आँखामा कसिङ्गर परेको छ। मेरो आँखाको उपचार गरेनस्, म के गरौँ? छोरा अहिले तेरै आँखामा कसिङ्गर परेको छ। भोको मान्छे कम गर्ने लक्ष्य राख्यो सरकारले, भोको मान्छे कम गर्ने लक्ष्य राख्यो सरकारले, थाहा छैन ककसको भागमा जहर परेको छ। भोको मान्छे कम गर्ने लक्ष्य राख्यो सरकारले, थाहा छैन ककसको भागमा जहर परेको छ। एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर आजै दुश्मनको हातमा सागर परेको छ। हिजो श्रीमानको हात परेछ उनको गलामा, हिजो श्रीमानको हात परेछ उनको गलामा, हिजो श्रीमानको हात परेछ उनको गलामा, आज डाम छोप्न रोदनको मफलर परेको छ। हिजो श्रीमानको हात परेछ उनको गलामा, आज डाम छोप्न रोदनको मफलर परेको छ। एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर दुश्मनको हातमा सागर। नअठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन, फेरि घाँटी अठाएपछि आवाज आउँदैन। आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन? बाबु यस्तै हो, मैलो लुगामा खासै गाज आउँदैन। प्रेम भाइ, यही पैसा राख्न मन लागेको थियो दराजमा, यही पैसा राख्न मन लागेको थियो दराजमा, यही पैसा नदिए फेरि दराज आउँदैन। यही पैसा राख्न मन लागेको थियो दराजमा, यही पैसा नदिए फेरि दराज आउँदैन। आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन? बाबु यस्तै हो, मैलो लुगामा खासै गाज आउँदैन। हस्, धेरै धेरै धन्यवाद। तिमी आउन्नौ, तिमी आउन्नौ, केवल तिमी आउने खबर आउँछ। तिमी आउन्नौ, केवल तिमी आउने खबर आउँछ। ठिक छ, मै आउला, खहरे भेट्न कहाँ सागर आउँछ। तिमी आउन्नौ, केवल तिमी आउने खबर आउँछ। ठिक छ, मै आउला, खहरे भेट्न कहाँ सागर आउँछ। जिन्दगीभर छटपटाउँछन् बाँकी औँलाहरू, जिन्दगीभर छटपटाउँछन् बाँकी औँलाहरू, केवल एउटा औँलालाई तिम्रो औँठीको अवसर आउँछ। तिमी आउन्नौ, केवल तिमी आउने खबर आउँछ। दिनेश दाई, ठिक छ, मै आउला, खहरे भेट्न कहाँ सागर आउँछ। जिन्दगीभर म झैँ छटपटिन्छन् बाँकी औँलाहरू, जिन्दगीभर म झैँ छटपटिन्छन् बाँकी औँलाहरू, केवल एउटा औँलालाई तिम्रो औँठीको अवसर आउँछ। मलाई बडो दुःखले लडाएका हुन् साथीहरूले, मलाई बडो दुःखले लडाएका हुन् साथीहरूले, थाहा छैन म उठ्दा कसलाई चक्कर आउँछ। मलाई बडो दुःखले लडाएका हुन् साथीहरूले, थाहा छैन म उठ्दा कसलाई चक्कर आउँछ। सरकार हजुरको सेवा गर्दैमा म बुढो भएँ। सरकार हजुरको सेवा गर्दा गर्दै म बुढो भएँ। सरकार हजुरको सेवा गर्दा गर्दै म बुढो भएँ। यति पैसाले त बजारमा केवल जहर आउँछ। सरकार हजुरको सेवा गर्दा गर्दै म बुढो भएँ। यति पैसाले त बजारमा केवल जहर आउँछ। फर्की आउन सकेन तिमीलाई भेट्न हिँडेको, फर्की आउन सकेन तिमीलाई भेट्न हिँडेको, मर्न हिँडेको मान्छे बरु फर्किएर घर आउँछ। फर्की आउन सकेन तिमीलाई भेट्न हिँडेको, मर्न हिँडेको मान्छे बरु फर्किएर घर आउँछ। बा के पानीको बाफ पानी भएर आउन सक्छ? बा के पानीको बाफ पानी भएर आउन सक्छ? सक्छ बाबु, समयले जो कसैलाई घुमाउन सक्छ। बा के पानीको बाफ पानी भएर आउन सक्छ? सक्छ बाबु, समयले जो कसैलाई घुमाउन सक्छ। लाग्न सक्छ जुत्ता लाउनेहरूको निधारमा गोली, लाग्न सक्छ जुत्ता लाउनेहरूको निधारमा गोली, मलाई मेरै फुस्किने चप्पलले बचाउन सक्छ। लाग्न सक्छ जुत्ता लाउनेहरूको निधारमा गोली, मलाई मेरै फुस्किने चप्पलले बचाउन सक्छ। दुःख नपाउन पनि केही दुःख गर्नुपर्छ प्रिया, दुःख नपाउन पनि केही दुःख गर्नुपर्छ प्रिया। छाता लिएर जाऊ, बाटोमा पानी आउन सक्छ। दुःख नपाउन पनि केही दुःख त गर्नुपर्छ प्रिया, छाता लिएर जाऊ, बाटोमा पानी आउन सक्छ। खुसीको कमी होला, एउटा तस्बिर खिचेर लैजाऊ। खुसीको कमी होला, एउटा तस्बिर खिचेर लैजाऊ। मेरो रोएको तस्बिरले पनि तिमीलाई हँसाउन सक्छ। बा आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन? आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन? बाबु यस्तै हो, मैलो लुगामा खासै गाज आउँदैन। आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन? मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ। कहिल्यै नआउने मान्छे आज धाप मार्न आयो। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय, अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय। छाता ओढ्नेलाई पनि बाछिटाले रुझाएको छ। सोझो झरीमा मात्रै छेक्ने हो छाताले पनि। कतिपय सम्बन्ध ठ्याक्कै देख्दै हुन्छ, सजिलो परुन्जेल छेक्छन्, बाछिटा आएपछि भाँचिहाल्छ। अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने, अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने। मैले कुखुरा छोडेको देखेर मकै सुकाएको छ। अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने, मैले कुखुरा छोडेको देखेर मकै सुकाएको छ। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ। कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। ठिकै छ, तिम्रो मन राख्दा राख्दै मैले जिन्दगी डुबाएँ। ठिकै छ, तिम्रो मन राख्दा राख्दै मैले जिन्दगी डुबाएँ। चामलमा पानी राख्नेले त औँला डुबाएको छ। ठिकै छ, तिम्रो मन राख्दा राख्दै मैले जिन्दगी डुबाएँ। चामलमा पानी राख्नेले त औँला डुबाएको छ। केही नखाइकन कसले काम गर्छ र यहाँ? केही नखाइकन कसले काम गर्छ र यहाँ? तिम्रो मायाले त मेरो मुटु खाएको छ। केही नखाइकन कसले काम गर्छ र यहाँ? तिम्रो मायाले त मेरो मुटु खाएको छ। सोच्नै नसक्ने ठाउँमा हुँदो रहेछ खुसी पनि, सोच्नै नसक्ने ठाउँमा हुँदो रहेछ खुसी पनि। उसले घरको चाबी जुत्तामा भेटाएको छ। हजुर, लाग्यो लाग्यो मेरो छाती ताकेर ठुलो पत्थर आयो, लाग्यो मेरो छाती ताकेर ठुलो पत्थर आयो। आज नि मनको कुरा भन्छु भन्दैमा तिम्रो घर आयो। लाग्यो मेरो छाती ताकेर ठुलो पत्थर आयो, आज नि मनको कुरा भन्छु भन्दैमा तिम्रो घर आयो। सोच्दै थियो हिजो, सोध्दै थियो एकल महिलाले भत्ता कति पाउँछन्। हिजो सोध्दै थियो एकल महिलाले भत्ता कति पाउँछन्। आज बिहानै उसले आत्महत्या गरेको खबर आयो। हिजो सोध्दै थियो एकल महिलाले भत्ता कति पाउँछन्, आज बिहानै उसले आत्महत्या गरेको खबर आयो। तिमी यति पछि आउँदा पनि खुसी हुन सकिन, तिमी यति पछि आउँदा पनि खुसी हुन सकिन। सोचे परीक्षा हलबाट निस्किएपछि उत्तर आयो। तिमी यति पछि आउँदा पनि खुसी हुन सकिन, सोचे परीक्षा हलबाट निस्किएपछि उत्तर आयो। थाहा छैन नोट बने कि तिमी कहाँ कहाँसम्म पुग्यौ, थाहा छैन नोट बने कि तिमी खै कहाँ कहाँसम्म पुग्यौ। म सिक्का थिएँ र मलाई मन्दिर जाने अवसर आयो, म सिक्का थिएँ र मलाई मन्दिर जाने अवसर आयो। लाग्यो मेरो छाती ताकेर ठुलो पत्थर आयो, आज नि मनको कुरा भन्छु भन्दैमा तिम्रो घर आयो। हस्, धेरै धेरै धन्यवाद। अलिक साढे बढी होला जस्तो लाग्यो। बढी भए शरीरमा घाउ होला, खत होला, बढी भए शरीरमा घाउ होला, खत होला, सहन्छु नत्र आफ्नाहरूकै बेइज्जत होला। बढी भए शरीरमा घाउ होला, खत होला, सहन्छु नत्र आफ्नाहरूकै बेइज्जत होला। बारीको एउटा ढुङ्गा नदेख्दा त मन रुन्छ, बारीको एउटा ढुङ्गा नदेख्दा त मन रुन्छ, तिमीलाई नदेख्दा मेरो के हालत होला। बारीको एउटा ढुङ्गा नदेख्दा त मन रुन्छ, तिमीलाई नदेख्दा मेरो के हालत होला। भन्नुहोस् न सुनको टपमा पेची के को हुन्छ? भन्नुहोस् न सुनको टपमा पेची के को हुन्छ? हजुरको त ठुला मान्छेसँग सङ्गत होला। भन्नुहोस् न सुनको टपमा पेची के को हुन्छ? हजुरको त ठुला मान्छेसँग सङ्गत होला। यहाँ पनि घडी मर्मत गरिन्छ लेखिएको छ, यहाँ पनि घडी मर्मत गरिन्छ लेखिएको छ। थाहा छैन मेरो बिग्रिएको समय कहाँ मर्मत होला। कहिले काहीँ रिस उठ्छ आफ्नै रहरसँग, कहिले काहीँ रिस उठ्छ आफ्नै रहरसँग। म पानी मागिरहेको छु एउटा पत्थरसँग। कहिले काहीँ रिस उठ्छ आफ्नै रहरसँग, म पानी मागिरहेको छु एउटा पत्थरसँग। तिमीले त माया गर्ने मान्छे पाएकी थियौ, तिमीले त माया गर्ने मान्छे पाएकी छौ। यहाँ कुचोले जिन्दगी काट्छ कसिङ्गरसँग। तिमीले त माया गर्ने मान्छे पाएकी छौ, यहाँ कुचोले जिन्दगी काट्छ कसिङ्गरसँग। जिन्दगीको हाँगाबाट म पनि झर्छु कुन दिन, जिन्दगीको हाँगाबाट म पनि झर्छु कुन दिन। बुढा बा कुरा गरिरहन्छन् पत्करसँग। जिन्दगीको हाँगाबाट म पनि झर्छु कुन दिन बाबु, जिन्दगीको हाँगाबाट म पनि झर्छु कुन दिन। बुढा बा कुरा गरिरहेछन् पत्करसँग। न्यानोपन त तिमी आफूले नै लिएर गयौ, न्यानोपन त तिमी आफूले नै लिएर गयो, अब त केवल धागो मात्र छ स्वेटरसँग। हेमन्तजी, हेमन्त गुरु, न्यानोपन त केवल तिमीले नै लिएर गयो, अब त धागो मात्र छ स्वेटरसँग। कहिलेकाहीँ रिस उठ्छ आफ्नै रहरसँग, म वरदान मागिरहेको छु एक पत्थरसँग। कोमलताले घरिघरि दुःख दिन खोज्छ, सबैलाई दुःख दिने त्यही नै होला होइन हेमन्त गुरु? कोमलताले घरिघरि दुःख दिन खोज्छ, यहाँ रसाएकै पहरा त हो जो पहिरिन खोज्छ। कोमलताले घरिघरि दुःख दिन खोज्छ, यहाँ रसाएकै पहरा हो जो पहिरिन खोज्छ। पानी चुहिने ठाउँमा त भाँडा राखे आमा, पानी चुहिने ठाउँमा त भाँडा राखे आमा, अब के राखौँ तिम्रो आँसु चुहिन खोज्छ। पानी चुहिने ठाउँमा त भाँडा राखे आमा, अब के राखौँ तिम्रो आँसु चुहिन खोज्छ। आफू नराम्रो हुन मन लाग्छ र कसलाई, आफू नराम्रो हुन मन लाग्छ र कसलाई, धमिलो पानी त पाएसम्म सङ्लिन खोज्छ। आफू नराम्रो हुन मन लाग्छ र कसलाई, धमिलो पानी पनि पाएसम्म सङ्लिन खोज्छ। भर्खर लिपेको पिँढी जस्तै रहेछ मन, भर्खर लिपेको पिँढी जस्तै, त्योभन्दा पछाडिको चाहिँ भनिदिनुहोस् है। भर्खर लिपेको पिँढी जस्तै रहेछ मन, जसले कुल्चियो उसैसँग टाँसिन खोज्छ। कोमलताले घरिघरि दुःख दिन खोज्छ। दाइ रसाइकै पहरा हो जो पहिरिन खोज्छ। पानी चुहिने ठाउँमा त भाँडा राखे आमा, अब के राखौँ हजुरको आँसु चुहिन खोज्छ। भर्खर लिपेको पिँढी जस्तै रहेछ मन, जसले कुल्चियो उसैसँग टाँसिन खोज्छ। एउटा कुरा मात्र निस्किन्न कुरा निस्किँदा, एउटा कुरा मात्र निस्किन्न कुरा निस्किँदा, तिमी जाँदा मुटु पनि निस्किन खोज्छ। एउटा कुरा मात्र निस्किन्न कुरा निस्किँदा, तिमी जाँदा मुटु पनि निस्किन खोज्छ। कोमलताले घरिघरि दुःख दिन खोज्छ, यहाँ रसाएकै पहरा हो जो पहिरिन खोज्छ। भर्खर लगाएको अक्षता पनि झारेको छ, भर्खर लगाएको अक्षता पनि झारेको छ, अभागीले आफ्नै निधार गाँठो पारेको छ। भर्खर लगाएको अक्षता पनि झारेको छ, अभागीले आफ्नै निधार गाँठो पारेको छ। जित्नेहरूको पनि आँखामा आँसु देखेपछि, जित्नेहरूको पनि आँखामा आँसु देखेपछि हार्नेले बडो घत लागेर ताली मारेको छ। भर्खर लगाएको अक्षता पनि भुइँमा झारेको छ, अभागीले आफ्नै निधार गाँठो पारेको छ। जित्नेहरूको पनि आँखामा, अझै जोडले भनिदिनु न, जित्नेहरूको पनि आँखामा आँसु देखेपछि हार्नेले बडो घत लागेर ताली मारेको छ। म मात्र हारेको भए चित्त बुझाउनु हुन्थ्यो, म मात्र हार्थे भने चित्त बुझाउनु हुन्थ्यो, मेरो नाममा बाजी थाप्नेले पनि हारेको छ। म मात्र हार्थेँ भने चित्त बुझाइदिन्थे दाइ, म मात्र हार्थेँ भने तपाईँलाई जिताउनलाई थुप्रोले बाजी लगाएको हुन्छ जीवनमा। भले यो गेम हामीले खेल खेलिरहेको छैन, कुनै एउटा फुटबल कुनै एउटा क्रिकेटको मात्र हुँदैन यो। तपाईँलाई जिताउनका लागि यति धेरैले तपाईँमाथि ज्यान अर्पिएका हुन्छन्, बाजी थापेका हुन्छन्, तपाईँ कहिले हार्न हुँदैन। भेटियो र रुँदै तिमीलाई अँगालो मारे, भाग्यले भेटियो र रुँदै तिमीलाई अँगालो मारे, तिमी नभेटिएकी भए म मलाई के गर्थे होला।
भाग्यले भेटियौ र तिमीलाई रुँदै अँगालो मारे, तिमी नभेटिए कि भए म मलाई के गर्थे होला? परदेश नगएको भए ठुलो दाइ के गर्थे होला? म बहिनीको पढाइ अनि बाको दबाई के गर्थे होला?
प्रोग्राम हो क्या?
खालि उसैलाई मात्र राखिदिन्छ भन्थे साथीहरू। सुन्नुहोस् है, खालि उसैलाई मात्र राखिदिन्छ भन्थे साथीहरू। अहिले खेल्न पाए रुमाल लुकाई के गर्थे होला? खालि उसैलाई मात्र राखिदिन्छ भन्थे साथीहरू। अहिले खेल्न पाए रुमाल लुकाई के गर्थे होला? हाँस्दैनन् है, मुस्कुराउँदैनन्, जसले तपाईँलाई तिलाञ्जलीका रूपमा हेरिराखेका छन्। मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ। अन्तिममा अब एकपटक त मुस्कुराइदिनुहोस्। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ। बिन्ती, छोरा मरेको खबर आमालाई नसुनाइदिए। डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ। डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ। बिन्ती, मलाई खाली पेटमा खाने दबाई। डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ। बिन्ती, मलाई खाली पेटमा खाने दबाई दिनुहोस्। भगवान, तपाईँले आजसम्म मलाई रुवाउनु भयो। भगवान, तपाईँले आजसम्म मलाई रुवाउनु भयो। आज भर्खर जन्मेको यो मृत बच्चालाई पनि रुवाइदिनु। भगवान, तपाईँले आजसम्म मलाई रुवाउनु भयो, आज मृत जन्मेको यो बच्चालाई पनि रुवाइदिनुहोस्। रुवाउनु नै छ भने त्यो ठाउँमा रुवाइदिए संसार कति खुसी हुन्थ्यो होला। जो रोएपछि दुनियाँ हाँस्छ। रुनु कमजोरी होइन। केही साथीहरूलाई मैले रुवाएँ पनि होला, म आफै पनि भक्कानी होला। रुनु खुसी पनि हो। हामी हरेक भेटहरूमा रोइन्छ पनि। रुनुलाई मैले कमजोरी सम्झिनँ, होइन हेमन्त गुरु? यो केही रुवाए केही हाँसोसँगै मेरो जीवनको सबैभन्दा सुन्दर क्षण हुन्छ यो। मैले देखेका अनुहारहरू मैले अघि नै भनिसकेँ, मेरो क्यामेराले कैद गरिसकेको छ। महोदय, कसरी भेटिन्छ खुसीको चाबी? जहाँ राखिएको छ त्यहीँ छामिएको छैन। चोट कम हुन्छ र अरूलाई देखाउँदा। आमा, चोट कम हुन्छ र अरूलाई देखाउँदा यो अचानो किन छोपिएको छैन? आमा, चोट कम हुन्छ र अरूलाई देखाउँदा भन न, यो अचानो किन छोपिएको छैन? गन्तव्यमा यसै कहाँ पुगिन्छ र साथी? गन्तव्यमा यसै कहाँ पुगिन्छ र साथी? भन न, सागर पुग्न कुन नदी बाङ्गिएको छैन? गन्तव्यमा कहाँ यसै पुगिन्छ र साथी? भन न, सागर चुम्न कुन नदी बाङ्गिएको छैन? बा, खाना पाइन्छ लेखिएको छ त्यहाँ। बा हेर्नुहोस् त, खाना पाइन्छ लेखिएको छ त्यहाँ। स्वयं आँसु पुछ्दै नरो जिन्दगानी, स्वयं आँसु पुछ्दै नरो जिन्दगानी, कठै भन्ने मान्छे नि तेरो कहाँ छ? चरो सोच्न थाल्यो, चरो सोच्न थाल्यो लिचारो ठुँडमा, चरो सोच्न थाल्यो लिचारो ठुँडमा, छ भोकै कि खायो बचे।